रबि लामिछानेले राम्रो काम गर्नुभएको छ, उहाँको टेलिभिजनबाट भ्रष्टाचारको विरोध गर्नुभएको छ, तर उहाँको विषयमा आलोचनै गर्न पाइँदैन भन्ने यो त के तानाशाही प्रवृत्ति भएन र? रबि लामिछाने भनेको राजा महाराजा होइनन्। अब यो पार्टी लुकाउनु र पार्टी हुनु र यो भ्रष्टाचारको आन्दोलन गर्नुसित के सम्बन्ध छ? भ्रष्टाचारको विरोधै गर्न नपाइने, त्यसपछि त भ्रष्टाचार संस्थागत भयो। सिक्किममा पनि राजा थिए, राजा विदा भए, संविधान सभा आयो नेपालकै जस्तो, त्यही संविधान सभाले देश विलय गरो। भोलि यो देश रहन्छ भने राजाको समर्थन पनि लिन सक्छौँ हामी, पूर्व राजाको। उहाँले पनि वकालत गर्न जाने छ। टनकपुर गिरिजा प्रसाद कोइरालाले बेच्दा उहाँको मनमा किन चोट परेन? यसले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छ भनेर आशा जागिराखेको बिरुवालाई उहाँ अहिले किन चाहिँ यसको मुद्दा निपट्न खोज्नु हुँदैछ?
जनताको सेन्टिमेन्ट क्याच गरेर आन्दोलनलाई उग्र रूप दिनको लागि भनेर भन्नुभयो।
त्यसो भए त हामी बहुत शक्तिशाली हुँदो रहेछौँ सर्वोच्च अदालतबाट। त्यसो भए त हामीले छुटाउँदैनथ्यौँ ज्ञानेन्द्र शाहीलाई। स्वागत नेपालको जुन अथवा जसले यो अभियोग चर्चा गरेको छ त्यो चाहिँ के हो भने विक्षिप्त मानसिकता हो यो। हामीले ल्याएर राजतन्त्र आउने होइन, भोलि जनताले ल्यायो भने आउँछ। नेपालको चाहिँ जुन हिन्दू राष्ट्र र बुद्ध राष्ट्र थियो यो समाप्त पार्नु चाहिँ गलत भयो। यो बाँदर प्रवृत्तिबाट नेपाली जनताहरू हामी मुक्त हुनुपर्छ। पहिले हामी त्यो मोटा मान्छेको पेटको बोसो निकालेर जसका पेटमा बोसो छैन त्यसमा हाल्छौँ।
सर, स्वागत छ यहाँलाई PNP4.com।
नमस्कार।
अहिले विशेष गरी नेपालको लागि नेपाली अभियान जुन किसिमले अगाडि बढिरहेको छ, सँगसँगै पछिल्लो समय एकदमै विवादित बनिरहेको छ नि, सँगसँगै तपाईँले पनि आफैले अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो म कुनै पार्टीसँग आबद्ध छैन भनेर। अहिले त तपाईँ एउटा पार्टीमा आबद्ध भएको पनि देखियो, पुरानो शक्ति पार्टी भन्नेको अध्यक्ष हुनुहुँदो रहेछ तपाईँ। यो कुरा चाहिँ किन लुकाउनु भयो यहाँले?
यो लुकाएको होइन, यो पार्टी दर्ता भएन निर्वाचन आयोगले, अनि हामी सर्वोच्च अदालतमा यो चाहिँ त्यो निर्णय बदर गरी उहाँ भनेर मुद्दा गरेका छौँ। आज पेशी थियो, आज पनि भएन। यसको अर्थ त्यो पार्टी हितपूर्वक भइसकेकै छैन। अब यो पार्टी लुकाउनु र पार्टी हुनु र यो भ्रष्टाचारको आन्दोलन गर्नुसित के सम्बन्ध छ? र हामीहरूले के मात्रै भन्यौँ भने पार्टीभन्दा माथि उठेर भ्रष्टाचार र राष्ट्रियताका कुरामा चाहिँ जम्मै नेपालीले एक स्टेप माथि उठेर सोच्नु पर्यो। होइन भने यो भ्रष्टाचार र राष्ट्रियताले भोलि पार्टी पनि जान्छ र राष्ट्रियता पनि समाप्त हुन्छ, हामी नेपाली पनि रहँदैनौँ भन्ने हाम्रो मूल रूपमा मान्यता। र हामीहरूले सुरुदेखि नै के भन्यौँ भने यो भ्रष्टाचार र राष्ट्रियता भनेको जम्मै 3 करोड नेपालीको सरोकारको कुरा हो। यो भोलि राजावादीको पनि भ्रष्टाचारले असर गरेको छ, गणतन्त्रवादीलाई पनि असर गरेको छ, लोकतन्त्रवादीलाई पनि असर गरेको छ, साम्यवादीलाई पनि असर गरेको छ। यो रोग भनेको जम्मैको रोग हो। त्यसैले यो रोगलाई पहिलो निको पारौँ। यो निको पार्नका लागि पार्टीभन्दा माथि उठेर जम्मै हरेक मान्छे पार्टीमा हुनसक्छ, जस्तो काङ्ग्रेसमा हुनसक्छ, कम्युनिस्टमा हुनसक्छ, राप्रपामा हुनसक्छ, तराईवादी पार्टीमा हुनसक्छ। ती हरेक मान्छेले जो भ्रष्टाचारको विरोध गर्छ, नेपालमा भ्रष्टाचार उन्मूलन हुनुपर्छ भन्ने मान्यता राख्छ भने त्योभन्दा माथि आएर पार्टीका झन्डा छोडेर र राष्ट्रिय झन्डा लिएर हामीहरूले यो आन्दोलन गरिरहेका छौँ।
जस्तो अब तपाईँले पुरानो शक्ति पार्टी जतिखेर त्यो कार्यक्रममा विभिन्न किसिमका भिडियोहरू पनि अहिले युट्युब च्यानलमा सुरक्षित रहेछन्, त्यसमा तपाईँले 47 सालको संविधान चाहिँ नेपालमा फेरि ल्याउनुपर्छ भन्नुभएको रहेछ। अब यो हिसाबले त संवैधानिक राजतन्त्रको कुरा पनि आयो, तपाईँ त कट्टर राजावादी देखियो, सँगसँगै अब यो नेपालको लागि नेपाली अभियान चाहिँ तपाईँले भ्रष्टाचारको कुरा उठाउनु भएको छ। कतै तपाईँले हिन्दू राष्ट्र र राज संस्थाको लागि पुनर्स्थापनाको लागि यो आन्दोलन गरेर भ्रष्टाचारको मुद्दालाई मात्रै अगाडि एजेन्डाको रूपमा देखाउनु भएको त होइन?
यो कस्तो हो भने तपाईँको आफआफ्ना कुरा आफआफ्नो ठाउँमा हुन्छ। हिजो मैले पुरानो शक्ति पार्टीबाट 47 सालको संविधान भने, त्यहाँ हाम्रो भनाइ के थियो भने यो व्यवस्थाले अब काम गरेन सकारात्मक। र अझ केही मान्छे भन्ने संविधानका ज्ञाताले के भन्छन् भने यो संविधान आउने बाटो गलत भयो, संवैधानिक व्यवस्था बमोजिम यो 47 सालको संविधान जीवित हुँदाहुँदै एउटा गैर बाटोबाट यो अन्तरिम संविधान आयो। अन्तरिम संविधानबाट उहाँहरूले संविधान सभा बनाउनु भयो र एकछिनलाई मानौँ संविधान सभाले बनाएको संविधानबाट देश पुरै सम्पन्न भएको भए, नेताले भने बमोजिम तपाईँको नेपाल सिङ्गापुर भएको भए, जम्मै भ्रष्टाचारलाई कारवाही भएको भए म कि व्यवसाय गर्थेँ कि त्यही पार्टीमा बसेर गरेँ। अब त्यो पार्टीको हैसियत अहिले जिरोमा छ, किनभने निर्वाचन आयोगले दर्ता गर्दैन, सर्वोच्च मुद्दा विचाराधीन छ। अब म मेरो अगाडि दुईवटा विकल्प, कि म चुप लागेर बस्ने, त्यो त लामो समय लाग्छ, मान्छे नागरिक त चुप लागेर बस्न सक्दैन,
अनि यो पार्टीको नेता भएर चाहिँ एउटा स्वतन्त्र नागरिक अभियान चलाउन मिल्छ?
किन मिल्दैन? पार्टीभित्रका मान्छे जस्तो भीम रावल नेकपाभित्र छ, उसले के भन्छ भने भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, राष्ट्रियता सम्वर्धन भएन, आफ्नै सरकारको उसले आलोचना गरिरहेको छ। काङ्ग्रेसभित्र पनि त्यो समस्या छ। उसलाई शेरबहादुर देउपालाई काङ्ग्रेसमा नमान्ने, काङ्ग्रेस शेरबहादुर देउपाले काङ्ग्रेस सिद्ध्याए, शेरबहादुर देउपा काङ्ग्रेसबाट हट्नुपर्छ, होइन भने साबिक अवस्थामा पुग्यो भन्ने काङ्ग्रेसमा ठुलो मान्छे छन्। उदाहरणका लागि गगन थापा। पार्टी हुनु भनेको विवेक बेच्नु होइन, त्यही पार्टीभित्रका मान्छे पनि त्यो पार्टीकै आलोचना गरिरहेका छन्। सबभन्दा अहिले समस्या के हो भने यो मान्यता चाहिँ सबभन्दा खराब भयो। पार्टीका मान्छेले गलत गरेपछि उसका कार्यकर्ताले त्यो गलत गरेको गलत गरौँ भनेर भन्नु हुँदैन, कालोलाई सेतो भन्नु हुँदैन, सेतोलाई कालो भन्नु हुँदैन भनेर जुन एउटा नेताले जे भनेपछि यो चाहिँ पट्टी लगाएको घोडा जस्तो हुनुपर्छ भन्ने त्यो मान्यतै गलत हो। हाम्रो भनाइ के हो भने पहिलो भ्रष्टाचार नियन्त्रण गरौँ, त्यसपछि आफ्नो पार्टी चलाउँ। जस्तो अहिले पुरानो शक्तिको कुरो गर्नुभयो, यो त अस्तित्वमै छैन, निर्वाचन आयोगले दर्ता गरिदिएन।
तर पनि तपाईँ त हिन्दू राष्ट्र पुनर्स्थापना र राज संस्था पुनर्स्थापनाको लागि लाग्नु भएको छ नि।
होइन, यसको कुरो अब राज संस्थाको कुरो गर्नुहुन्छ भने चाहिँ एकछिनलाई हामी यो नेपालका लागि नेपाली अभियान चलाउँदा हामीहरूले एउटा मान्यता के राख्यौँ भने यसमा राजावादी पनि आउन पाउँछन्, गणतन्त्रवादी पनि आउन पाउँछन्, लोकतन्त्रवादी पनि आउन पाउँछन्। किन आउन पाउँछन् भने भ्रष्टाचार जम्मैको समस्या हो। भोलि कुनै अड्डामा राजावादी गयो कुनै काम गर्न, उसलाई कर्मचारीले पैसा माग्यो भने त्यो राजावादीकोले पनि त्यसमा समस्या भयो। गणतन्त्रवादी पनि कुनै कार्यालयमा गएर पैसा माग्यो कर्मचारीले भने उसको पनि समस्या हो। यो समस्या रूपी जस्तो भन्नुहोस् न, एउटा समाजमा हैजा लाग्यो भने त्यो हैजाले जम्मै खालका वादीलाई हैजा लाग्छ। त्यसैले हामीहरूले के भने यो देशको रोग हो। त्यसो भए एकछिनलाई भनौँ न, हरेक मान्छे पार्टीमा छन्, त्यसो भए भ्रष्टाचारको विरोधै गर्न नपाइने, त्यसो भए त भ्रष्टाचार संस्थागत भयो। त्यसैले हामीहरूले के भन्यौँ भने पार्टीभन्दा माथि उठेर अब जहाँसम्म राजाको कुरो गर्नुभयो, राजाको कुरो भोलि यो देश यो अवस्थामा भन्नुहोस् न, सिक्किम पनि उदाहरण नेपालको जस्तै छ। सिक्किममा पनि राजा थिए, राजा बिदा भए, संविधान सभा आयो नेपालकै जस्तो, त्यही संविधान सभाले देश विलय गर्यो। भोलि यो देश रहने भएन भने देश राख्नका लागि हामी चीनसँग मिल्न पनि सक्छौँ, चीनको समर्थन लिन पनि सक्छौँ, भारतको समर्थन लिन पनि सक्छौँ। भोलि यो देश रहन्छ भने राजाको समर्थन पनि लिन सक्छौँ हामी, पूर्व राजाको। पूर्व राजा भन्ने बित्तिकै ऊ पनि नागरिक हो। र एकछिनलाई अघि मैले भने यो देशलाई सिङ्गापुर बनाइदिएको भए राजतन्त्रको औचित्य समाप्त भइसकेको थियो।
भनेपछि पूर्व राजाको समर्थन लिएर चाहिँ अब यो नेपालको लागि नेपाली अभियान अगाडि बढ्छ।
होइन देश होइन, त्यो भनेको होइन, देश राख्ने। अहिले नेपालका लागि नेपालीका लागि उनले पनि आउन सक्छन्, जम्मै एकछिनलाई भन्नु न, शेरबहादुर देउपा आउन सक्छन्, तपाईँको खड्ग ओली आउन सक्छन्। मैले भ्रष्टाचार गरेको कुरो गलत रहेछ, म पनि भ्रष्टाचार विरुद्धको आन्दोलनमा लाग्छु भनेर आउन सक्छन्। यो आउनको लागि पूर्व राजा ज्ञानेन्द्र पनि नागरिक हुन्, नागरिकको कर्तव्य पुरा गर्न नपाउने। त्यसैले हामीहरूको भनाइ के हो भने जो पनि आउन पाउँछ, तर यहाँ आउँदाखेरि राजनीतिक उद्देश्य हुँदैन। पहिले हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ।
अब यो नेपालको लागि नेपाली अभियान चाहिँ हिन्दू राष्ट्र राज संस्थाकै लागि चाहिँ जन्माइएको भन्ने कुरा तपाईँहरूलाई ठुलो आरोप पनि छ।
भ्रष्टाचार होइन, होइन, यो
अब सँगसँगै भरत जङ्गमले नेतृत्व गर्नुभएको सुरुवाती चरणमा उहाँ पनि बाहिरिनु भयो। त्यसपछि अहिले पछिल्लो समय आएर रेखा थापा, रमेश खरेल लगायत विभिन्न व्यक्तित्व बाहिरिनुको कारण चाहिँ के?
बाहिर भएकै छैन। जस्तो अस्तिको कार्यक्रममा भरत जङ्गम आउनुभयो, त्यो पनि हाम्रो समितिभित्र अथवा अभियानकर्तामा उहाँ हुनुहुन्न। रमेश खरेल पनि हामीहरूलाई समर्थन गर्न आउनुभयो, बोल्न आउनुभयो। रेखा थापा आउनुभयो, समर्थन गर्नुभयो। उहाँ यति व्यस्त हिरोनी हुनुहुन्छ आफ्नो व्यवसायको लागि, उहाँ व्यवसायमा जानुहुन्छ, उहाँले कसैले पनि विरोध गरेका छैन। र हामी चाहिँ के बुझ्छौँ भने नेपालका लागि नेपाली चाहिँ यो अभियान छ, यो प्रभावकारी भयो। यसले जो भ्रष्टाचारीका चाहिँ तपाईँको ढ्याङ्ग्रो ठटाउन थाल्यो, भ्रष्टाचारीको ढ्याङ्ग्रो ठटाउन थालेपछि भ्रष्टाचारीहरू छटपटिन थाले। भ्रष्टाचारी छटपटिन थालेपछि अब यसलाई के गर्नुपर्छ भने यहाँ विवाद सिर्जना गरिदिनुपर्छ, यहाँ झगडा लगाइदिनुपर्छ। झगडा लगाइदिएपछि यो आन्दोलन समाप्त पारेपछि मात्रै हामी चाहिँ के हो भने भ्रष्टाचारलाई निर्बाध रूपमा गर्न पाउँछौँ। यो आन्दोलनको कारणले चाहिँ हामीलाई भ्रष्टाचार गर्न बाधा भयो भनेपछि को को मान्छेलाई के के कुरा उठाइदिँदाखेरि यसमा चाहिँ के हो भने जनतालाई भ्रम पर्छ भनेर त्यस्ता मान्छेहरू प्रयोग गरेको हुनसक्छ। र हाम्रै विरुद्धमा जो जो बोलिरहेका छन् एकजना भन्नुहोस् न, ती मान्छेले राष्ट्रियता समर्थनको लागि के गरे? जसले हाम्रो विरुद्धमा अहिले बोलिरहेको छ, पब्लिकली बोलेको, म स्वागत नेपालको, उहाँ पनि वकिल, म पनि वकिल, उहाँले पनि वकालत गर्न जानेको छ। टनकपुर गिरिजा प्रसाद कोइरालाले बेच्दा उहाँको मनमा किन चोट परेन? यदि उहाँ देशभक्त हुनुहुन्थ्यो र 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो, त्यहाँ के लेखिया थियो? प्रधानमन्त्री, मन्त्री, संसद सदस्य र राजनीतिज्ञलाई अख्तियारले कारवाही गर्न पाउँदैन, कानुनभन्दा माथि। त्यस भएको कारणले दुई कार्यकाल अख्तियार दुरुपयोग निवारण आयोग चुप लागेर बस्यो।
धेरै व्यक्तिहरू अन्यायमा परेकाहरूलाई न्याय त दिनुभएको छ कि उहाँले नि?
मैले मुद्दा गरेर होइन, मैले मुद्दा गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अधिकार सम्पन्न बनाए, जसको सर्वोच्च अदालतको फैसला छ। उहाँलाई उहाँ भ्रष्टाचारको विरोधी हुनुहुन्थ्यो भने त्यो मुद्दा हाल्न उहाँलाई के आपत्ति थियो? हिजो कहाँ जानुभएको थियो? यो देशमा बारम्बार नागरिकता बाँडेर नेपालीलाई अल्पमतमा पार्ने र विदेशी सङ्ख्या भर्ने हुँदै हुँदै अहिले पनि नागरिकता के हो भने परिपत्रको आधारबाट बाँडियो। उहाँ पनि वकालतै गर्नुभएको थियो। उहाँलाई यो देशको राष्ट्रियताको महत्त्व थाहा थियो भने उहाँ किन आउनु भएन? हेर्नुहोस् है, मेरो भनाइ। र अहिले तपाईँको कहीँबाट भ्रष्टाचारीबाट परिचालन भएर एउटा जनताले समर्थन गरेको एउटा यसले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छ भनेर आशा जागिराखेको बिरुवालाई उहाँ अहिले किन चाहिँ यसको मुद्दा निपट्न खोज्नु हुँदैछ? यसको अर्थ के हो भने
उहाँले त यो आरोप लगाउनु भएको छ कि जसरी ज्ञानेन्द्र शाहीमाथि सुर्खेतमा जुन आमसभा गर्दै गर्दाखेरि प्रहरीले पक्राउ गरेपछि यातना दियो, यो पनि सबै तपाईँहरूकै डिजाइनमा चाहिँ सेन्टिमेन्ट क्याच गरेर, जनताको सेन्टिमेन्ट क्याच गरेर आन्दोलनलाई उग्र रूप दिनको लागि भनेर भन्नुभयो।
त्यसो भए त हामी बहुत शक्तिशाली हुँदो रहेछौँ सर्वोच्च अदालतबाट। त्यसो भए त हामीले छुटाउँदैनथ्यौँ ज्ञानेन्द्र शाहीलाई। त्यसो भए त ज्ञानेन्द्र शाहीलाई हामीहरूले हस्पिटल लगेर औषधि गर्ने थियौँ न। यो भनेको के हो भने विक्षिप्त मानसिकताको अभिव्यक्ति हो यो। यो विक्षिप्त मानसिकता भन्छ नि, जे पनि कल्पना गर्न सक्छ। त्यसो भए त हामी त बुढो सरकारभन्दा हामी माथि रहेछौँ। यो चाहिँ स्वागत नेपालको जुन अथवा जसले यो अब यो चर्चा गरेको छ त्यो चाहिँ के हो भने विक्षिप्त मानसिकता हो यो। यो के हो भने यो म चाहिँ एउटा बिरुवालाई मुन्टैमा निमोड्दिने, यसको पछाडि को छ त भन्दाखेरि वाइट बडीका भ्रष्टाचारी छन्। यसको नेपालका लागि नेपालीले के अभियान गरौँ भन्दाखेरि पञ्चायतकालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका विशेष गरी राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ भनौँ। त्यो छानबिन गर्दा जसको अपकुत सम्पत्ति छ त्यसले के गर्छ भने अनि यस्ता मान्छे प्रयोग गर्छ। यस्ता मान्छे नभए
जसरी तपाईँले एजेन्डाको रूपमा यो विभिन्न बुदागत रूपमा माग उठाइरहँदा आन्दोलन, नागरिक आन्दोलन भएको यति लामो समय भइसक्यो, कुनै सार्वजनिक त अहिलेसम्म गर्नु भएन नि, तपाईँहरूलाई त धेरै चुनौती त छ नि।
होइन, सार्वजनिक हामी गरिरहेका छौँ, हरेक ठाउँमा भनिरहेका छौँ। र अब के भनिरहेका छौँ भने हामी अहिलेसम्म प्रचारात्मकमा थियौँ, अब हामी सङ्गठनमा जान्छौँ। यो अब पर्सि 7 गते 1:30 बजे माइतीघर मण्डलामा भेला भएर हामी जब बानेश्वर गएपछि यो पानी पर्नुभन्दा अगाडिको सायद यो अन्तिम कार्यक्रम हुन्छ। त्यसपछि हामी सङ्गठन विस्तारमा जान्छौँ। जस्तो एकछिनलाई मानौँ म पोखरा गएर सङ्गठन विस्तार गरेर आएँ। पोखरामा अहिले त्यहाँको सङ्गठनले हरेक वडा वडामा सार्वजनिक सुनवाई गरेका छ। त्यो वडामा सरकारी बजेट कति आयो, त्यो सहीसँग प्रयोग भएको छ कि छैन, त्यहाँ कति भ्रष्टाचार भयो, काम ठिकसँग भएको छ कि छैन भनेर वडै पछि त्यसले सार्वजनिक सुनवाई गर्दैछ। हामी देशभरि यो सार्वजनिक सुनवाई होस् भन्ने हामी चाहन्छौँ, त्यो भने हामी सङ्गठन गर्छौँ। त्यसपछि बुटवलमा सङ्गठन भइरहेको छ, नेपालगञ्जमा सही सङ्गठन भइरहेछ, भुट चाहिँ तपाईँको चाहिँ उसमा सुर्खेतमा त ज्ञानेन्द्र शाहीजी गएर दुईवटा कार्यक्रमै गर्नुभयो, झापामा भइरहेको छ। अहिले देशभरिबाट हामीहरूलाई हामी यो भ्रष्टाचार विरुद्ध आन्दोलनमा सामेल हुन्छौँ ल हामी चाहिँ जोडिन्छौँ भनेपछि हामीहरूले के भनेका छौँ भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ भ्रष्टाचार विरोधी आन्दोलन सङ्गठित गर्नुहोस् र तपाईँका लागि आएको पैसा हो, तपाईँका छोराछोरीलाई पढाउन आएको पैसा हो, तपाईँका छोराछोरीलाई औषधि गर्न आएको पैसा हो, हामी हिँड्ने सडक बनाउन आएको पैसा हो, त्यो पैसा दुरुपयोग भयो कि भएन, को नेताले कति खाए, कति भ्रष्टाचार भएको छ, त्यहाँ सुनवाई गर्नुहोस्, पत्रिकामा छाप्नुहोस्, सामाजिक सञ्जालमा पठाइदिनुहोस् भनेर हामीहरूले देशभरि र भर्खर भएको कुरो हो यो। र हामीहरूले एउटा के महसुस गऱ्यौँ भने यो प्रभावकारी भयो। र एकछिनलाई पूर्व इतिहासै भन्नुहुन्छ भने खड्गप्रसाद ओलीले टाउको काटेर आउनुभएको, 19-20 जना मान्छे त्यतिखेर टाउको काटेर मार्ने भयो। प्रचण्ड 17,000 मान्छे मारे। यही हिजो को थियो भन्ने हो भने नारायण काजी काङ्ग्रेसका मान्छे थिए, बाबुराम भट्टराई पनि पहिले सायद काङ्ग्रेसका मान्छे थिए। यो भनेको एउटा मान्छे एउटा दलमै बसिराख्नुपर्छ। त्यो लालमोरिया हो, त्यहाँबाट गएपछि अर्को ठाउँमा जान पाइँदैन, अर्को आफ्नो कुरो गर्न पाउँदैन, होइन। यो चाहिँ के अघि मैले भने, यो भ्रष्टाचार विरुद्धको आन्दोलनबाट डराएका मान्छेले प्रयोग गरेका मान्छेहरू हुन्, होइन भने उहाँ सही हुनुहुन्छ भने आउनुहोस् न त, बसेर काम गर्नु साथमा।
राजतन्त्रको मुद्दा लुकाएर उठाउनु भएको होइन।
होइन, लुकाएर होइन, यो राजतन्त्रको मुद्दा त जनताले गर्ने निर्णय हो। हामीले ल्याएर राजतन्त्र आउँछ र? हामीले ल्याएर राजतन्त्र आउने होइन। भोलि जनताले ल्यायो भने आउँछ, त्यसमा हाम्रो केही पनि जनताले ल्यायो भने जे पनि आउँछ। नेताले भनेका छैनन् र, हरेक नेताले भनेका छन् 2/3 पुर्याउनुहोस् राजतन्त्र पनि आउन सक्छ नेपालमा, 2/3 पुर्याउनुहोस् गणतन्त्र के अरे सङ्घीयता पनि जान सक्छ, 2/3 ल्याउनुहोस् के अरे चाहिँ धर्मनिरपेक्ष पनि जान सक्छ। जनताले निर्णय गरे भने त्यो निर्णय त जम्मैले मान्नुपर्छ, तर त्यो निर्णय गर्ने मान्छे हामी होइनौँ। जनतालाई राजा चाहिन्छन् चाहिँदैन, जनतालाई धर्मनिरपेक्ष चाहिन्छ कि हिन्दू धर्म चाहिन्छ। तर हामी चाहिँ एउटा के भन्छौँ भने नेपालको चाहिँ जुन हिन्दू राष्ट्र र बुद्ध राष्ट्र थियो यो समाप्त पार्नु चाहिँ गलत भयो। संविधान बनाउँदाखेरि 95% मान्छेले संविधानको अन्तिम बेलामा राय लिन उहाँ गाउँ गाउँ जानुभयो संविधान सभाका सदस्य, त्यो रायमा 95% मान्छेले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेको थियो।
अब तपाईँले यो हिन्दू राष्ट्रको कुरा आइरहँदा स्वतन्त्र नागरिक अभियान पनि चलाइरहनु भएको छ। जस्तो अस्ति माइतीघर मण्डलामा भएको कार्यक्रमकै कुरा गर्ने हो भने त्यहाँ चाहिँ तपाईँले हिन्दू धर्मलाई मात्रै पछि पछाउनु हुने गरेर अन्य धर्मलाई चाहिँ अलिकति होच्याउने किसिमले नि अभिव्यक्ति त दिनुभएको
होइन, त्यो भनेन मैले। अर्को धर्म मैले के भने जस्तो मैले के प्रसङ्गमा भनेको थिएँ भने गुठीको कुरो नेपालमा यो देश समाप्त पार्नका लागि धर्म, संस्कृति, भाषा सिद्ध्याउनुपर्छ, नागरिक विदेशी नागरिक बढाउनुपर्छ र भ्रष्टाचार बढाइदिनुपर्छ। र अहिले नेपालमा बहुमत मान्छे हिन्दू छन्। मैले भनिनँ, संविधान सभाका सदस्यले राय लिन जाँदा त्यो प्रतिवेदन सार्वजनिक गर्न म अनुरोध गर्छु। 95%ले जनताले नेपालमा हिन्दू राष्ट्र बनाएका छन्। त्यो जनताको अभिव्यक्ति मान्नु नपर्ने? म के मान्छु अलग कुरो, म त हो कि होइन थाहा छैन, तर जनताले भनेको त मान्नु पर्यो नि। हामी कानुनका ज्ञाता, कानुनका ज्ञाताले के भन्छौँ भने लोकतन्त्र भने त लोकले भनेको मान्नु पर्यो नि। त्यसैले हामी हिन्दू धर्म भनेको हाम्रो हिन्दू धर्मको प्राथमिकता होइन। म नागरिक पनि हो, म नेपालका लागि नेपालीको अभियन्ता मात्रै होइन, मेरो नागरिकको आफ्नो स्वतन्त्रता छ, म पनि के छान्न पाउँछु। तर नेपालका लागि नेपाली अभियान शुद्ध भ्रष्टाचार नियन्त्रण, बेथिति नियन्त्रण, राष्ट्रियताको सम्वर्धन। त्यो लामो समयदेखि म काम गरिरहेको मान्छे। यसमा मैले चेर्नोबिलको दुधदेखिको मैले के भने सार्वजनिक सरोकारका मुद्दा गरे, नागरिकताका मात्रै मेरै कारणले अहिलेसम्म विदेशीले नागरिकता लिन पाएका छैनन्। त्यो नागरिकता लिन नपाएका छटपटिएका मान्छे छन्। त्यो छटपटिएका मान्छेले यस्तै मान्छे प्रयोग गर्छन्, प्रयोग गरेर र यस्ता मान्छेलाई विस्थापित गर्न र समाजमा के हो भने यिनीहरूको मान मर्यादा घटाउन पाइयो भने त नागरिकता लिन पाइन्छ, भ्रष्टाचार पनि गर्न पाइन्छ, वाइट बडीको पनि सम्पत्ति छानबिन हुँदैन, त्यसबाट पनि खान पाइन्छ भनेर तपाईँको प्रयोग गर्दा नै उहाँ पनि राम्रो मित्र हो मेरो, पहिले हामी साथैमा थियौँ, किन उहाँ छोडेर हिँड्नुभयो? उहाँको जान्ने सायद उहाँलाई भ्रष्टाचार नियन्त्रण गरेको चित्त बुझेन, राष्ट्रियता सम्वर्धन गरे चित्त बुझेन, होइन भने उहाँले भ्रष्टाचार नियन्त्रण गर्न के गर्नुभयो त? कहाँ बोल्नुभयो, कहाँ लेख्नुभयो, कहाँ चाहिँ एउटा भन्नुहोस् न, मुद्दा हाल्न त मलाई मात्रै ठेक्का त थिएन, उहाँले पनि गरे भए हुन्थ्यो नि त, उहाँले गर्नुभयो त? गर्नु भएन। उहाँ निजी व्यवसायको लागि, म निजी पनि काम गरेको छु, जनताका मुद्दा मेरो आफ्नो चाहिँ दही जस्तो लिएर काम गरेको छु। उहाँले जब देश र जनताका लागि काम गर्नु भएन भने अहिले देश र जनताका लागि गरिराखेको मान्छेलाई यसरी चाहिँ के हो भने एउटा विष वमन गर्नु। अब यो विष वमन गर्नुको पछाडिको कारण के हो, यो खुल्दै जान्छ।
के हुनसक्छ त? उहाँले त्यसै त भन्नु।
अब यसलाई मैले अघि भने नि, यो विष वमन गर्नुको पछाडि यो देशमा नागरिकता लिन नपाएका मान्छे छटपटिएका छन्, यो देशलाई सिक्किम बनाउन नपाएका मान्छे छटपटिएका छन्, यो देशमा निर्बाध रूपमा भ्रष्टाचार गर्न नपाएका मान्छे छटपटिएका छन्, यो देशलाई नेपालको धर्म संस्कृति सिद्ध्याएर यो देशलाई फिजी र सिक्किम बनाउन पल्केका मान्छे छटपटाएका छन्। त्यो छटपटाउनका लागि त यस्तै मान्छे प्रयोग गर्नु पर्यो। त्यसैले मैले उहाँलाई कहिलेकाहीँ गल्ती हुनसक्छ, उहाँले गल्ती महसुस आउनुहोस् न साथ बसौँ, यहाँ के तलब हामीहरूले पद खाएको छ, तलब खाएको छ, आफ्ना खल्तीका पैसा आफूले वकालत गरेर बिहानदेखि पछि म 18 घन्टा काम गर्छु, 18 घन्टा काम गरेर पढाएको दुई चार पैसा कमाएको पैसा उबारेर देश र जनताका लागि गरेको काममा यसरी के हो भने जनतालाई भ्रम सृजना गर्नु। म को हुँ, मैले यो देशका लागि के गर्ने जनतालाई थाहा छ, थाहा नभएको होइन। उहाँले के भन्नुभयो पनि परिचय दिनुहोस् न त। देश र जनताका लागि के गर्नुभयो, भ्रष्टाचारको विरुद्धमा के गर्नुभयो, राष्ट्रियता सम्वर्धनमा तपाईँको भूमिका के छ? होइन भने समर्थन। हाम्रो देशको समस्या के छ भने आफू पनि घर नबनाउने बाँदरले अरूले बनाएको घर पनि भत्काइदिने, यो बाँदर प्रवृत्ति, यो बाँदर प्रवृत्तिबाट नेपाली जनताहरू हामी मुक्त हुनुपर्छ। पहिले राम्रो काम गरेकालाई
अब अलिकति अस्ति माइतीघर मण्डलाकै कार्यक्रमको विषयमा कुराकानी गर्दा रवि लामिछानेको विषय जसरी उठ्यो, आर्यन तामाङले जसरी अभिव्यक्ति दिए, अब यो तपाईँहरूको नागरिक जुन आन्दोलन छ यसमा चाहिँ वक्ताको रूपमा चाहिँ जो कसैले पनि बोल्न पाउनु,
होइन। यस्तो छ, हामी के हो भने मान्छे नागरिक आन्दोलन, हामी नागरिक जम्मै समेट्न सक्यौँ भने यो नागरिक आन्दोलन अगाडि आउँदैन। र म भ्रष्टाचारको विरुद्धमा बोल्छु, म तपाईँहरूसित समेटिन्छु, मेरा पनि अभिव्यक्ति छन् भनेर आएपछि हामीहरूले मौका दिनुपर्छ। पार्टीमा चाहिँ दिने हुँदैन। राजनीतिक पार्टी भए चाहिँ पहिले अध्यक्षले बोल्छ, उपाध्यक्षले बोल्छ, महासचिव बोल्छ, क्रमैसँग दर्जा बेकरका मान्छेले बोल्दैन। जब यो नागरिक आन्दोलन हो भने नागरिकमा हामीहरूले बोल्न दिनुपर्छ। उहाँ बोल्न आउनुभयो। अब जहाँसम्म रवि लामिछानेको ठ्याक्क के बोल्नुभयो म त्यतिखेर मैले उहाँलाई को अभिव्यक्ति सुनिनँ। एउटा मान्छेलाई गरेको विरोधै गर्न पाइँदैन भन्ने त एउटा राजाको मानसिकता भयो। रबि लामिछानेले राम्रो काम गर्नुभएको छ, उहाँको टेलिभिजनबाट भ्रष्टाचारको विरोध गर्नुभएको छ, तर उहाँको विषयमा आलोचनै गर्न पाइँदैन भन्ने यो त यो के तानाशाही प्रवृत्ति भएन र? हामी मान्यता चाहिँ लोकतान्त्रिक मान्यता माग्ने, तर एउटा अमुक मान्छेलाई विरोध गरेको चाहिँ गलत भयो भन्ने, विरोध ठिक बेठिक जे पनि हुनसक्छ, मान्छेलाई भन्न नपाउने हामीहरूलाई पनि भन्न पाउँछ। मैले भने नि स्वागत नेपालले मलाई पनि भन्नुभयो, स्वागत नेपालले हाम्रो चाहिँ के भने डाक्टर सुरेन्द्र भण्डारीलाई पनि भन्न पाइन्छ। वादे वादे जयते भन्छ नि, वाद विवादबाटै साँचो कुरो निस्किन्छ। तर रवि लामिछानेको हामीहरूले उहाँको कामको प्रशंसा गरेकै हो। उहाँलाई कुनै कारणले चित्त नबुझेको हुनसक्छ, जसले चाहिँ आर्यन के लामा तामाङ के भन्नुभयो उहाँलाई हुनसक्छ। हरेक मान्छेलाई हरेकले चित्त बुझाएको हुँदैन नि, मलाई पनि विरोध गर्न सक्छन्। त्यसको अर्थ के हो भने मलाई चाहिँ विरोधै गर्न पाइँदैन भन्ने होइन, त्यो लोकतान्त्रिक चरित्र भएन। हुनसक्छ मेरो पनि छैन, अर्काको पनि विरोध गर्छन्, गर्नुपर्छ। त्यो निर्णय गर्ने ठिक बेठिक को हो भन्ने त नेपाली जनता छँदैछन् नि, तिनीहरूले निर्णय गर्छन्। त्यसैले रबि लामिछानेको कुरा यति ठुलो चाहिँ इस्यु बनाउनु पर्ने, स्यालको हुइयाँ गर्नुपर्ने, रबि लामिछाने भनेको राजा महाराजा होइनन् र काम राम्रो गरेको छ, तर जसले राम्रो गरेको छ कसिता लाउनै पर्छ। त्यसैले मेरो भनाइ के हो भने उहाँले बोल्नु हुन्थ्यो हुँदैन थियो, उहाँको अभिव्यक्तिको स्वतन्त्रता हो, अभिव्यक्तिको स्वतन्त्रता हामी मान्छौँ।
तपाईँको यो नागरिक आन्दोलनमा आगामी दिनमा पनि अरूले यस विषयमा बोल्न पाउनु।
होइन बोल्न पाउँछन्, त्यसको बल्ल किन नभन्, तर यसको के हो भने अब चाहिँ हामी यसलाई अलिकति व्यवस्थित गर्छौँ र हाम्रो भ्रष्टाचार र चाहिँ राष्ट्रियताको सम्वर्धन र एउटा व्यक्तिगत रूपमा लान्छना लाउने हामी के हो भने हाम्रा पनि कमी कमजोरी छन्, हामीहरूले पनि सधैँ यही व्यवसाय गरे होइन, हामी पनि यो जिन्दगीभरि यति गरियो, अब हाम्रो पनि जीवनको उत्तरार्धमा देशका लागि केही गरेर जाउँ न त, कसैले त गर्नै पर्यो नि, अरू कसैले गरिदिए हुन्थ्यो नि त, रबि लामिछानेले गरिदिए भए हुन्थ्यो, हामी उहाँकैमा जान्थ्यौँ, स्वागत नेपालजीले गरिदिए भए पनि हुन्थ्यो। उहाँले एकदम हामीहरूले उहाँलाई सुरुमा प्रस्ताव गरेकै हो, आउनुहोस् नेतृत्व गर्नुहोस् तपाईँ, हामी तपाईँको पछाडि लाग्छौँ। र अहिले कोही मान्छे छन् भने हामी उहाँकै नेतृत्वमा लाग्छौँ, हामीहरूलाई केही नेता हुनु जरुरी छैन, यो नेताको विषयवस्तु पनि होइन। तर आफू पनि नगर्ने, अरूले गरेको जुन बाँदर प्रवृत्ति, आफू घर पनि नबनाउने र अर्काले बनाएको घर भत्काउने, यो प्रवृत्तिबाट हामी नेपाली जनता, त्यसमध्ये पनि बुद्धिजीवी, त्यसमध्ये पनि हामी यो देशलाई परिवर्तन गर्छौँ, यो देशलाई ठिक ठाउँमा ल्याउँछौँ भनेर हिँड्ने मान्छेले त्यस्तो कुरो गर्नु चाहिँ झन् ठुलो दुःख लाग्दो कुरो हो। त्यसैले अहिले पनि म स्वागत नेपालजीलाई भन्छु, आउनुहोस् भ्रष्टाचार र राष्ट्रियताको समर्थनमा। यो देश रह्यो भने मात्रै तपाईँका छोरा नाति वकालत गर्न पाउँछन्, यो देश रह्यो भने मात्रै तपाईँका पत्रकार, तपाईँका छोराछोरी पत्रकार हुन पाउँछन्, यो देश रहेन भने तपाईँको छोराछोरी पनि पत्रकार हुन पाउँदैनन्, स्वागत नेपालजीको छोराछोरी पनि वकिल हुन पाउँदैनन्।
त्यसैले अहिले पनि म स्वागत नेपालजीलाई, जो जो हुनुहुन्छ सुरेन्द्र भण्डारी, गोविन्द केसी, सुशीला कार्की, आउनुहोस् न एक ठाउँ बसेर पहिले यो रोग निको पारौँ, त्यसपछि आफ्नो ठाउँमा जाउँला नि, पहिले यो रोग त निको पारौँ न। त्यसैले म अनुरोध के गर्छु भने देशभरिका जो जो हुनुहुन्छ,
हुन्छ, अब यो हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अब जसरी तपाईँ एउटा अभियान चलाइरहनु भएको छ, उहाँ स्वागतजीले अर्को अभियान चलाइरहनु, एउटा अभियानले चाहिँ अर्को अभियानलाई आरोप प्रत्यारोप लगाउने, अनि राजनीतिक दलले पनि एक्लै अर्कालाई आरोप लगाउने, जनताले चाहिँ कसलाई विश्वास गर्ने?
यो गलत कुरो पहिलो त मूल्याङ्कन गर्ने जनताले हो, नागरिकले हो। हामीले कसैलाई आरोप लगाएका छैनौँ। हामी जो यो काम गर्नुहुन्छ तपाईँ गर्नुहोस्, सडकमा आउनुहोस्, यो समस्या समाधान गर्नुहोस्, सरकारले यस्तो गलत काम गर्यो भने सर्वोच्च गएर मुद्दा जिताउनुहोस्, मुद्दा हाल्नुहोस्, मुद्दाबाट राष्ट्रियता र भ्रष्टाचारलाई कारवाही गर्ने काम गर्नुहोस्, हामी त स्वागत गर्छौँ। हामीहरूले कसैको विरोध गरेका छैनौँ। तर अरूले पनि आफू पनि नगर्ने, अरूले गरिराखेको काममा पनि यसको अर्थ उहाँलाई यो जस्तो भन्नुहोस् न, उहाँले अघि मैले भने जस्तो ती मान्छेले प्रयोग नगरेको होला, तर अर्थ के लाग्छ त? भ्रष्टाचारको विरोधी आन्दोलनमा लागेका मान्छेलाई झुट्टा लान्छना लगाउनु प्रमाणित गर्नुहुन्छ। उहाँको सबभन्दा ठुलो लान्छना, मैले पुरानो शक्ति पार्टी दर्ता गरेँ, त्यसको मुद्दा सर्वोच्च छ, के फरक पर्छ यसले? फरक पर्यो के? फरक पर्दैन। हिजोका भ्रष्टाचार गर्नेले पनि प्रायश्चित गरेर अहिले आएर आन्दोलनमा लाग्न सक्छन्। त्यसैले उहाँले के हो भने एउटालाई नागरिकलाई भ्रम पार्ने काम नगरौँ, सकिन्छ आफू गरौँ, सकिँदैन एउटा समूहमा बसेर काम गरौँ, त्यो पनि सकिँदैन एक्लै बसेर काम गर्ने कसैको नेचर हुन सक्छ, त्यो पनि कमसेकम अरूले बनाएको घर त नभत्काउँ। र हामीहरूले यसबाट भ्रष्टाचार गर्ने, यसबाट जागिर प्रधानमन्त्री हुने, भोलि मन्त्री हुने र त्यस्ता वाइट बढी खाएर उ गर्ने होइन। हामी कथम कदाचित यो देशको नागरिक सरकारमा पुग्यौँ भने पहिलो दिनको निर्णय पञ्चायत कालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका त्यसमध्ये पनि राजनीतिज्ञको पहिली छानबिन हुन्छ। त्यो पैसा हामी कोषमा राख्दैनौँ, त्यो पैसा गरिबी निवारणमा खर्च हुन्छ। हाम्रो अनुमानमा यसरी छानबिन गर्ने भने 10 वर्षको बजेट
10 वर्षको बजेट आउँछ।
आउँछ। त्यो 10 वर्षको बजेट अहिले नेपालमा 23% गरिबीका रेखामुनि भएका नेपाली जनता छन्। त्यो 10 वर्षको बजेट ती 23% गरिबीका रेखामुनि भएका जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुहोस्, नेपालमा गरिबी उन्मूलन हुन्छ। यसलाई प्रचलित भाषामा भन्नुहुन्छ भने मोटा मान्छेको पेटको बोसो त्यसका लागि रोग हो। जसको पेटमा बोसो छैन, हामी त्यो मोटा मान्छेको पेटको बोसो निकालेर जसका पेटमा बोसो छैन त्यसमा हाल्छौँ। त्यो बोसो त्यो पातला मान्छेका लागि औषधि हो, मोटा मान्छेका लागि त्यो बोसो रोग हो। हामी त्यो उपचार गर्छौँ। सकिन्छ साथ बसौँ, सकिँदैन भने कमसेकम के भने गलत हो भनेर चाहिँ नभन्ने हो। उहाँलाई हाम्रो अनुरोध।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर, मौका दिनुभयो तपाईँलाई पनि धन्यवाद।